हेलो साथीहरू, फरेस्ट्री क्विजको कोशी प्रदेश वनरक्षक तयारीको यो तेस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी गण्डकीमा सोधिएका विगतको प्रश्नको मोडेलमा 20वटा महत्त्वपूर्ण कोशी प्रदेश विशेष प्रश्नहरू राख्नेछौँ र अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि लाइक गर्नुहोला र यदि तपाईँ पहिलो पटक हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी एउटा सपोर्ट गर्नुहोला। आउनुहोस् अब भिडियोतर्फ जाउँ र प्रश्नतर्फ जाउँ हैन। सो प्रश्न नम्बर 1 मा रहेको छ, रतुवामाई वृक्षारोपण परियोजना कुन अन्तर्गत पर्दछ? नेपाल वन निगम लिमिटेड, जिल्ला वन पैदावार आपूर्ति समिति हैन, वन पैदावार विकास समिति र डिभिजन वन कार्यालय झापा। यो रतुवामाई वृक्षारोपण परियोजना चाहिँ हाम्रो झापा जिल्लामा रहेको छ। यो चाहिँ हाम्रो सागरनाथ सँगसँगै स्थापना भएको हो 2035 सालतिर हैन। सो यो चाहिँ वन पैदावार विकास समिति अन्तर्गत पर्दछ। सो यसको राइट एन्सर भनेको अप्सन सी, वन पैदावार विकास समिति। अब 2 मा रहेको छ, 1 इन्चमा कति सेन्टिमिटर हुन्छ? यो चाहिँ हाम्रो युनिट अथवा एकाइ सम्बन्धित छ र यो पढेर जानुपर्छ, एउटा न एउटा प्राय सोध्ने गरेको छ हैन। सो प्राय हेक्टर र रोपनीको, रोपनी र बिघाको हैन, यार्ड र हेक्टरको, किलोमिटर वर्गमिटर र हाम्रो हेक्टरको सम्बन्ध प्राय सोधिरहेको हुन्छ। यति चाहिँ हेरेर जानु होला। सो यसमा 1 इन्चमा कति सेन्टिमिटर हुन्छ भनेको छ। अप्सनमा 2, 3 हैन, 3.48, कुनै पनि होइन। यसको राइट एन्सर भनेको डी, कुनै पनि होइन हो। यसको कति हुन्छ भन्दाखेरि 2.5400 हुन्छ। सो 2.5 भनेर पढ्दा हुन्छ है। सो यसपछि क्वेसन नम्बर 3 मा रहेको छ, कञ्चनजङ्घा संरक्षण क्षेत्रमा नाउरको सङ्ख्या कति रहेको छ? कञ्चनजङ्घा संरक्षण क्षेत्र हजुरहरूलाई थाहा छ, कोशीमा पर्छ। नाउर चाहिँ हाम्रो दुईटामा मात्र पाउँछ, एउटा भनेको चाहिँ ढोरपाटनमा हैन, ढोरपाटन शिकार आरक्षण र हाम्रो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रमा। सो अब कञ्चनजङ्घा यहाँ मैले सिरियलले राख्दैछु। यसको एन्सर भन्दा बी हुन्छ हैन। ए को चाहिँ 1290 भनेको हाम्रो ढोरपाटनमा, बी को 1613 भनेको यो चाहिँ हाम्रो यहाँ कञ्चनजङ्घामा हैन। र दुईटालाई जम्मा भन्यो भने चाहिँ जम्मा नाउर नेपालमा कति पाइन्छ भन्यो भने 2903 र डीको कुनैसँग मिल्दैन। सो यो एकमुष्ट भयो। यो हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको 2079-80 को रिपोर्टमा छ हैन। यसपछि गएर प्रश्न नम्बर 4 मा भनेको छ, निजी वनको व्यवस्थापन कसले गर्दछ? स्थानीय तह, निजी वन धनी, सब डिभिजन वन कार्यालय र डिभिजन वन कार्यालय। यसको सही उत्तर भनेको निजी वन धनी हो। यो हाम्रो वन ऐन 2076 को दफा 36 मा लेखेको छ हैन। सो दफा 35 र 36 हाम्रो निजी वनसँग सम्बन्धित छ नि त। सो दर्ता भन्यो भने र व्यवस्थापन भन्यो भने फरक कुरा हो। दर्ता भन्यो भने स्थानीय तह अथवा स्थानीय सरकार हो भने व्यवस्थापन भनेको चाहिँ निजी वन धनी नै हो। तर कुनै सिचुएसनमा यदि निजी वन धनी छैन, अन्य अप्सन छन् र त्यसमा चाहिँ स्थानीय तह पनि छ भने स्थानीय तह पनि हुन्छ। यो गण्डकीको हेर्नुभयो भने त्यहाँ चाहिँ स्थानीय तहलाई नै हुने गरेर सोधेको छ, तर हामीले बुझ्दाखेरि यसरी बुझौँ। अब प्रश्न नम्बर 5 मा रहेको छ, खोटो सङ्कलन गर्न रुख छनौट गर्दा प्रति हेक्टर कति माउरुख अथवा मदर ट्री छनौट गर्नुपर्दछ? माउरुख भनेको के हो त? बिउको लागि हैन, बिउ उत्पादनको लागि छोडिने हो। अरू चाहिँ काटिन्छ भने त्यो चाहिँ छोडिन्छ। अब खोटो सङ्कलन गर्दाखेरि अरूमा चाहिँ खोटो सङ्कलन गरिन्छ, यो यसको जो माउरुख भनेर छोडिन्छ त्यसमा चाहिँ हामीले के गर्छौँ त, त्यहाँ चाहिँ हामीले खोटो सङ्कलन गर्दैनौँ हैन। सो अब यसमा अप्सन रहेको छ प्रति हेक्टर 1 रुख, प्रति हेक्टर 3 रुख हैन, 1 हेक्टरमा 5 रुख, 1 हेक्टरमा 10 रुख, जे भन्यो भने यसको चाहिँ उत्तर अप्सन सी 1 हेक्टरमा 5 रुख हो। यो चाहिँ हाम्रो निर्देशिकामा खोटो सङ्कलन कार्यविधि छ त्यसमा चाहिँ दिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ, सुधार कटान कस्तो वनमा गरिन्छ? प्रश्नमै भनिसकेको छ हैन, सुधार कटान, सुधार आइसकेपछि इम्प्रुभमेन्ट फेलिङ कस्तोमा गरिन्छ भन्ने हो। अनि पहिला विनाश भएको वन, बढी क्षयीकरण भएको वन, डढेलोले जलेको वन, माथिको सबै। यसमा मनैदेखिको भाव आउँछ नि हैन, यो सबै हो भन्ने प्रायः जसो पोजिटिभ भाइब दिने अप्सन हान्नुपर्छ हामीले, यो चाहिँ त्यसैमा आयो। अर्को छ, नेपालबाट विदेश निकासी गर्दा प्रशोधन गर्न नपर्ने प्रजाति कुन हो? अब यो त 2080 साल तपाईँको चाहिँ मङ्सिर 7 गते एउटा राजपत्रमा सूचना प्रकाशन भएको छ, त्यसैमा भनेको छ।
मुख्य गरी 7वटा भनौँ होइन, 7वटा गैर काष्ठ वन पैदावार, तर त्यसमध्ये चाहिँ 6वटा वनस्पति र एउटा शिलाजित गरेर 7वटालाई चाहिँ प्रशोधन गरेर त्यसको सारतत्व मात्रै निकाल्न मिल्ने भनेको छ। सो त्यस अन्तर्गत चाहिँ यहाँ सुगन्धवाल पनि हो, लौठसल्ला पनि हो, तालिसपत्र पनि हो, सतुवा चाहिँ होइन। सो अप्सन सी भयो। यसलाई सम्झिनु सजिलो छ, 3टा स सुगन्धवाल, सर्पगन्धा र सुगन्ध कोकिला याद गऱ्यो भने अनि अर्को लौ जात भन्ने हुन्छ होइन, लौ भनेको लौठसल्ला, जा भनेको जटामसी होइन, त भनेको तालिसपत्र भनेर याद गर्दा हुन्छ। यो सजिलो छ र एउटा ढुङ्गाबाट आउने त्यो शिलाजित भइहाल्यो। यसै सामुदायिक वनमा वन पैदावार संलग्नता कसरी गर्नुपर्दछ? उपभोक्ता समूहका सदस्यको माग बमोजिम जति माग छ त्यति अनुसार गर्ने हो कि साधारण सभाबाट निर्णय भए बमोजिम जतिसुकै साधारण सभाले ल हामी यो वर्ष धेरै निकाल्ने भन्ने बित्तिकै धेरै निकाल्ने हो कि होइन। सो वनको मौजदात अनुसार त्यहाँ कति स्टोर छ, कति छ त्यहाँ मौजदात, ग्रोइङ स्टक कति छ होइन, त्यही अनुसार हो कि कार्ययोजना उल्लेख गरिएको वार्षिक स्वीकार्य कटान परिमाण अनुसार भनेको छ। यसको एन्सर अप्सन डी नै हुन्छ र मुख्य चाहिँ कार्ययोजना जति छ त्यति मात्रै निकाल्न पाउने हो होइन। प्रश्न नम्बर 9 मा रहेको छ, कोशी प्रदेशमा कतिवटा जिल्लामा धार्मिक वन दर्ता भएको छैन? यो चाहिँ नभएको 3टा होइन, ताप्लेजुङ, तेह्रथुम र झापा, यसमा चाहिँ छैन, अरूमा सबैमा छ होइन। त्यो चाहिँ अब के कति छ सबै हेर्नु होला है। वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा वृद्धि गरी बिक्री वितरण गर्न पहाडी क्षेत्रमा कबुलियती वनको प्रति हेक्टर रोयल्टी दर कति हो? यो हाम्रो वन नियमावलीमा दिएको छ होइन। यो चाहिँ यो सबै पहाडीकै हो। ए भनेको हाम्रो हिमालीको। ए वृक्षारोपण गरी वन पैदावार उत्पादन गर्नलाई कबुलियती वन लिनु छ भने 1200 चाहिँ दिनुपर्छ। यो चाहिँ खासमा यसको वार्षिक रूपमा दिँदाखेरि 10% हो होइन, तर एकमुष्ट चाहिँ दर्ता गर्दाखेरि यसरी लिँदाखेरि हस्तान्तरण गर्दाखेरि लिने चाहिँ हिमाली छ भने 1200, पहाडी छ भने 2500। यो क्वेसन अनुसार चाहिँ एन्सर बी भयो 2500। अनि त्यसपछि यो 4000 भनेको तराई क्षेत्रमा हो भने 5000 भनेको काठमाडौँ उपत्यकामा हो होइन। यसै गरी प्रश्न नम्बर 11 रहेको छ, वन डढेलोबारे सचेतनाका लागि प्रचार प्रसारको कुन माध्यम प्रयोग गर्दा प्रभावकारी हुन्छ? यस्तोमा प्रायः पोजिटिभ भाइब्स जो आउँछ त्यही नै हान्ने हो। यसमा चाहिँ अब रेडियो, अब पोस्टरले अलि नआउला तर रेडियो र टेलिभिजन दुईटा अलि मिलिसकेको जस्तो लाग्छ, त्यही भएर डी नै एन्सर हुन्छ। सो 12 छ, धसिङ्ग्रेको वैज्ञानिक नाम के हो? यहाँ जो चारवटा छ यो चारवटा चाहिँ कोशी प्रदेशमा व्यावसायिक खेतीका लागि त्यो व्यावसायिक खेती कार्यविधि भन्ने छ होइन, 2077 कोशी प्रदेशलाई छुट्याइएका चारवटा हुन्। यस के के हुन् भन्दाखेरि स्विट्रिया चिराइता भन्ने त यो आइरहेछ चिराइतो होइन। अनि ट्याक्सस आउने बित्तिकै हाम्रो लौठसल्ला भयो। अनि गल्थेरिया फ्रागमेन्टिसिमा भनेको चाहिँ यही नै हो होइन धसिङ्ग्रे, र सिनामोमम तामला भनेको तेजपात हो। यही चारवटा प्रजातिलाई चाहिँ हाम्रो कोशी प्रदेशमा व्यावसायिक खेतीको लागि प्राथमिकतामा परेका चारवटा जडीबुटी हुन्। 13 नम्बरमा रहेछ, अर्ना नेपालको कुन संरक्षित क्षेत्रमा पाइन्छ? कोशीटापु वन्यजन्तु आरक्षमा अथवा कोशीटापु वन्यजन्तु आरक्षण कुन कुराको लागि फेमस छ भनेर पनि सोध्न सक्छ। यो क्वेसन आउँछ नै जस्तो लाग्छ मलाई त होइन। प्रश्न नम्बर 14 रहेको छ, नेपालको प्रचलित कानुन अनुसार संरक्षित वन्यजन्तु कुन होइन? यहाँ त अजिङ्गर, सुनगोरो, मगर गोही कुनै पनि होइन भन्ने छ। यहाँ चाहिँ मगर गोही होइन होइन, किनकि त्यहाँ घडियाल गोही हुनुपर्ने हो, अनि त्यही भएर यो कुनै पनि होइन। सो के सरी मगर गोही होइन होइन। सो कुनै पनि होइन भन्ने बित्तिकै त माथि अजिङ्गर र सुनगोरो पनि होइन भन्नेमा पऱ्यो नि त, त्यही भएर हुँदैन है। मगर गोही पनि संरक्षितमा पऱ्यो, त्यसो गरेपछि त्यही भएर हुँदैन। अर्को छ, वन नियमावली 2007 अनुसार रुखको आयतन नाप्न खडा रुखको व्यास र परिधि नापिने उचाइ कति हो भनेको छ। यो चाहिँ रुखको फेदबाट 1.37 मिटर यो होइन होइन, रुखको फेदबाट 1.3 मिटर यो हो। यसलाई फिटमा कन्भर्ट गऱ्यो भने 4.3 फिट पनि हुन्छ। सो 1.3 4.3 फिट याद गर्नु र छातीको उचाइ, यो तिनटै कुरा हो, प्रायः जसो झुक्काएर सोधिराखेको छ होइन। सो 1.3 मिटर भनेर याद गर्नु पऱ्यो, 4.3 फिट याद गर्नु पऱ्यो र एउटा छातीको उचाइ भनेर याद गऱ्यो भने तपाईँ चाहिँ कुनै केसमा यो कुनै पनि नदिएर नन अफ the above दिइरहेको हुन्छ र नियरेस्ट 4.5 दिया हुन्छ, अर्को दिया हुन्छ होइन। सो अब कानुनले नै 4.1.3लाई 4.3 हो, त्यही भएर चाहिँ सकेसम्म यदि नन अफ the above आयो र नियरेस्ट दियो भने नन अफ the above हान्ने, तर नन अफ the above दिएन तर नियरेस्ट अथवा नजिकको दियो भने नजिकको हान्ने। So none of the above हेर्नुपर्छ। माथिको मतलब माथिको कुनै पनि होइन भन्ने अप्सन छ भने र त्यहाँ आफूले पढेको ठ्याक्कै मिलेन भने सकेसम्म हानिहाल्नुपर्छ है। अनि यसपछि छ 16 नम्बर, नेपालमा प्रशोधन गरी विदेशमा सारतत्व मात्र निकासी गर्न मिल्ने अथवा गर्न पाइने कुन वन पैदावार हो भनेको छ। सर्पगन्धा, सतुवा, कुटकी, पाँचौले होइन। यसको अघि नै आइसक्यो, सर्पगन्धा हो। अरू पाँचौले पूर्ण प्रतिबन्धित भयो। कुटकी चाहिँ वैज्ञानिक अनुसन्धान के अरे वैज्ञानिक रूपमा चाहिँ हाम्रो वनस्पति विभागले सिफारिस दिएमा लिन मिल्ने भन्ने कुरा छ। अनि सतुवा त यत्तिकै पनि लिन पाइन्छ होइन। सो सारतत्व मात्र लिन पाउने भनेको सर्पगन्धा। नेपालको कुल वन क्षेत्रको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ? यसको 17.32, 23.39 होइन, 10.48 र 16.82 छ। यसमा चाहिँ धेरै जसो हामीहरू 23.39 नै हान्ने गर्छौँ, यो होइन। यसको एन्सर भनेको ए हो, 17.32। कसरी भन्दाखेरि नेपालको कुलभन्दा पछाडि याद गर्नु पर्यो। नेपालको कुलसँग वन क्षेत्र भनेर जोडेर आयो र पछाडि क्वेसन सोध्यो भने 17.32, र नेपालको कुल भूभागको मात्र भनेर प्रश्न आयो भने वन क्षेत्र आएन भने चाहिँ 23.39। यो दुईटा कुरा मजाले बुझ्नु पर्यो, म्याक्सिमम् यही बिग्रिने गर्छ होइन। अर्को आयो, प्रति बिरुवा 2 मिटर इन्टु 4 मिटर दूरीमा 1 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गर्दा कति बिरुवा आवश्यक पर्दछ? यसरी दुईटा मात्र डाइमेन्सन दियो होइन, 2 इन्टु 4 मात्र दियो अथवा 2.5 इन्टु 2.5 यसरी दियो र प्रति हेक्टर अथवा 1 हेक्टर अथवा 2 हेक्टर जसरी भने पनि पहिला 10,000 भागा यो दुईटालाई मल्टिप्लाई गरेर राख्ने। मैले भनेको जस्तो 10,000 भागा 4 दुना 8 भयो नि, यो गर्ने बित्तिकै 1 हेक्टरको आयो। यो भनेको यसको एन्सर भनेको 1250 आइहाल्यो होइन। यदि 2 हेक्टर भन्यो भने 10,000 भागा 8 हान्नु पऱ्यो, 4 इन्टु 2लाई जति छ त्यसलाई गुणन गरेर राख्नु पऱ्यो र इन्टु फेरि हामीले जति हेक्टर भन्छ त्यति हेक्टर राखिदियो भने मजाले आउँछ है। त्यो चाहिँ मजाले त्यसरी गर्नु पऱ्यो। यसपछि अर्को छ, कोशी प्रदेशका कतिवटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन्? 7वटा प्रदेशमध्ये सबैभन्दा बढी रहेको नै कोशी प्रदेशमा हो होइन। सो त्यसैले यहाँ चाहिँ 10वटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन्। बाँकी कुन कुन जिल्लामा छैनन् त्यो चाहिँ वन नियमावली हेरेर छुट्याउनु होला अथवा कुनै बुकमा पनि लेखा हुनसक्छ होइन। सो अब 20मा छ हाम्रो आजको अन्तिम प्रश्न, सामान्यतया वृक्षारोपणका लागि खनिने खाडलको साइज तलका मध्ये कुन हो? वृक्षारोपणका लागि सामान्यतया चाहिँ 30 30 30 नै हो है। 30 गहिरो 30 लम्बाइ होइन, 30 सेन्टिमिटर चौडाइ, यही नै हो। अथवा फिटमा भन्यो भने 1 फिट 1 फिट 1 फिट पनि भन्न सक्छ होइन। सो नियरेस्ट हेरिन्छ नि त नजिकको, अथवा माथि कुनै पनि होइन भन्ने चाहिँ हुँदैन। सो त्यही भएर यो कुरा हेर्नु होला। आजको यतै सकियो होइन आजको भिडियो। यस साथै हामीलाई अझै यसको पूर्ण पाठ जस्तो एक दिनमा हामीले एउटा बनायो भने नि होइन, 2-3 दिन भनेपछि एक हप्तामा एउटा सेट आउँछ मजाले। एउटा सेटको पूर्ण 20 या 60वटा प्रश्न आइ नै हाल्छ र तपाईँहरूलाई पूर्ण सहयोग मिल्नेछ भन्ने हामीलाई चाहना रहेको छ। र हाम्रो यो भिडियो हेरेर सकेसम्म आफ्नो नजिकको साथीसम्म पुर्याउने कोसिस गर्नुहोला, सेयर गर्नुहोला, सपोर्ट गर्नुहोला र हाम्रो यो दुःखको केयर गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।